माइक्रो इन्सुरेन्स सेक्टरबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेको दोस्रो कम्पनी नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ दोस्रो चरणको आइपिओ आम सर्वसाधारणका लागि फागुनको 11 गतेदेखि फागुनको 15 गतेसम्म बिक्री गरिसकेको छ। यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ, यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबारका लागि कति ओपनिङ मूल्य प्राप्त गर्नेछ जस्ता विषयवस्तुमा यस भिडियोमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ भर्नुभएको छ भने चाहिँ यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोड्न नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ। माइक्रो इन्सुरेन्स सेक्टरबाट आइपिओ निष्कासन गर्ने पहिलो company Guardians Micro Life Insurance कम्पनीले आइपिओ बाँडफाँड पश्चात नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्नका लागि 301 रुपियाँको ओपनिङ मूल्य प्राप्त गरेको थियो र यो कम्पनीले नेप्सेमा कारोबार गरेको 15औं दिनसम्म लगातार पोजिटिभ सर्किट हान्न सफल भएको छ र गार्डियन्स माइक्रो लाइफ जस्तै नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले पनि एकदमै राम्रो ओपनिङ मूल्य प्राप्त गरेको छ र यो कम्पनीले पनि नेप्सेमा कारोबार गरेको 14-15 दिनसम्म चाहिँ लगातार सर्किट लगाउन सफल हुन्छ होला। र यो कम्पनीले आम सर्वसाधारणका लागि चाहिँ जम्मा 18,45,000 किता बराबरको आइपिओ बिक्री खुल्ला गरेको थियो। प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ बिक्री खुल्ला गरेको यस कम्पनीको आइपिओ बिक्रीका लागि इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइएमबी एसी क्यापिटल्स लिमिटेड रहेको थियो र यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि प्राप्त गरेको इक्रा रेटिङ भने BB- रहेको थियो। BB- प्राप्त गरेको इक्रा रेटिङले चाहिँ यस कम्पनीलाई मोडरेट रिस्क भएको कम्पनीको रूपमा चाहिँ बुझाउँदछ। र आर्थिक वर्ष 81-82 को दोस्रो चौमासिक रिपोर्ट अनुसार यस कम्पनीको इपिएस रेसियो भने 0.95 रहेको छ र यस कम्पनीले निष्कासन गरेको 18,45,000 किता बराबरको आइपिओ हात पार्नका लागि 19,00,977 जनाले यस कम्पनीको आइपिओ हात पार्नका लागि 2,44,83,220 किताका लागि आवेदन दिनुभएको छ। कम्पनीले निष्कासन गरेको 18,45,000 किता बराबरको आइपिओको तुलनामा 13.20 गुणा बढीले चाहिँ यस कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिनुभएको छ। र आर्थिक वर्ष 81-82 को दोस्रो चौमासिक रिपोर्ट अनुसार यस कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ भने 101 रुपियाँ 90 पैसा रहेको छ। आर्थिक वर्ष 81-82 को दोस्रो चौमासिक रिपोर्ट अनुसार यस कम्पनीको नेट प्रोफिट भने 29,30,000 रहेको छ। र यस कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिने जतिसुकै आवेदक भए पनि यो कम्पनीले निष्कासन गरेको 18,45,000 किता बराबरको आइपिओ चाहिँ सबै आवेदकहरूलाई 10-10 किताका दरले बाँडफाँड गर्ने भने जम्मा 1,84,500 जनाले चाहिँ 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ भने अन्य आवेदन दिने मध्ये 17,16,477 जनाको चाहिँ यस कम्पनीको आइपिओबाट चाहिँ हात खाली नै रहने देखिन्छ। र यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा एनआइएमबी एसी क्यापिटल्स लिमिटेड रहेको थियो र एनआइएमबी एसी क्यापिटल्स लिमिटेडले यस कम्पनीको आइपिओ बाँडफाँड गर्नका लागि यसै साताको शुक्रबारसम्म चाहिँ आइपिओ बाँडफाँड गर्ने गरी तयारी गरिरहेको छ। र यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ नेप्सेमा पहिलो कारोबारका लागि कति ओपनिङ रेन्ज प्राप्त गर्छ भनेर चाहिँ जानकारी लियौँ। यस कम्पनीले प्राप्त गरेको ओपनिङ रेन्ज भने चाहिँ 100.8 रुपियाँदेखि 302 रुपियाँ 40 पैसासम्म यस कम्पनीले चाहिँ नेप्सेमा पहिलो कारोबारका लागि ओपनिङ मूल्य प्राप्त गर्नेछ। गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले पनि 301 रुपियाँसम्मको चाहिँ अधिकतम ओपनिङ मूल्य प्राप्त गरेको थियो र 301 रुपियाँमै नेप्सेमा चाहिँ पहिलो कारोबार गरेको थियो भने यो कम्पनीले नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ 100.8 रुपियाँदेखि 302.40 पैसासम्मको चाहिँ नेप्सेमा पहिलो कारोबारका लागि ओपनिङ मूल्य प्राप्त गरेको छ। यो कम्पनीले 302 रुपियाँमा चाहिँ पहिलो कारोबारका लागि ओपनिङ मूल्य प्राप्त गर्नेछ भने चाहिँ 14देखि 15 कारोबार दिनसम्म चाहिँ यस कम्पनीले लगातार पोजिटिभ सर्किट लगाउन सक्ने सम्भावना देखिन्छ। यदि तपाईँलाई यो कम्पनीको आइपिओ पर्यो भने आइपिओ चेक गरिसकेपछि चाहिँ तपाईँले कमेन्ट सेक्सनमा चाहिँ एस भनेर लेख्न नबिर्सनु होला साथीहरू। र यो कम्पनीको आइपिओ चाहिँ तपाईँहरू सबैजनालाई परोस्, धेरै शुभकामना छ। आइपिओ, एफपिओ, सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नलाई यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। आजको भिडियो थियो नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ कहिले आइपिओ बाँडफाँड गर्नेछ र यस कम्पनीले आइपिओ बाँडफाँड पश्चात नेप्सेमा पहिलो कारोबारका लागि चाहिँ कति ओपनिङ मूल्य प्राप्त गर्नेछ जस्ता विषयवस्तु मैले तपाईँहरूलाई जानकारी दिएको छु। यस कम्पनीको बुक भ्यालु कति रहेको छ र कम्पनीले इपिएस रेसियो कति थियो। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।